सायद।
यता होला।
ओए ओए
हेर्नु न ठाउँ माथि सातुम्के जस्तै देखियो क्या। यता
हामी त नोकरी
ओ आम्मामा, पार पर हेर्नु न ठाउँ कस्तो राम्रो।
दामी दामी वेदर हेरी हेरी आएको हो त अनि।
ओ my God. ल हामी चाहिँ साथीहरू ट्राभलदेखि अब जाँदैछौँ जर्सिङ पौवा हिँड्दैछौँ है।
कहाँ माथि थली जाने, उता माथि गोकर्णेश्वर जाने हो कि उता जाने, उमा जाने हो?
गोकर्णेश्वरतिर त होइन नि,
सिधा उता हो।
थली हुँदै साखु उतादेखि जाने हो नि।
त्यसो भने त अनि पेट्रोल पम्प त अनि मैले त माथि पो देखेको थिएँ त।
तल्लो लाइन पनि छ यहाँ।
तर
हौ त्यहाँ बराल पेट्रोल पम्पमा हाल्नु त नत्र।
त्यो त घ्याप्ला घ्याप्लाकेमा त राम्रो हुँदैन नि यार, त्यस्तोमा त पेट्रोल राम्रो हुँदैन नि,
हो र
खत्तम भयो नि, उतै लाएर आउनु पर्ने हो। कहाँ छ पेट्रोल पम्प?
अलि पर। ल यो चाहिँ बौद्ध गेट हो है, यहाँ चाहिँ बौद्ध गेट हो, यहाँदेखि बौद्ध स्तूपा छिरिन्छ है त।
हाल्यो हाल्यो मामाले।
यो चाहिँ बौद्ध पिपल बोर्ड, पिपलको बोर्ड।
कति टाइम लाग्दो रहेछ त्यो पनि हेरौँ न।
ल यो चाहिँ हामी चोरपाटी आइपुग्यौँ। अब हामी चाहिँ उतातिरै जानुपर्छ साखुतिर, यता चाहिँ गोकर्ण भयो, गोकर्ण जान्छ त्यता होइन, हामी चाहिँ यता साखु साइडमा जानुपर्छ है। यो चाहिँ नारायणटार पुग्न लाग्यौँ हामी अब।
के हो, यही हो प्यारा चाहिँ यही हो।
यो ल हामी चाहिँ मुलपानी स्टेडियममा आयौँ है, यहाँ क्रिकेट स्टेडियममा। यो चाहिँ भर्खर नयाँ बन्दै गरेको मुलपानी क्रिकेट स्टेडियम हो। यहाँ खेल पनि अस्ति ए टिमको खेल पनि भएको थियो होइन,
अहिले पनि हुँदैन
कि भएको थिएन? भएको थियो नि होइन यहाँ क्यानाडासँगको।
माथिल्लोमा हो, यसमा माथिल्लोमा हो।
यसमा होइन पो? ए यसमा चाहिँ होइन अरे भएको, यहाँ भर्खर बन्दैछ यहाँ।
सबै माथितिर छ नि यहाँनिर त्यो
अब चाहिँ शीतल आउँछ है जङ्गल घारी, हेर्नुहोस् त।
मैले भनेका ठाउँ तपाईँलाई भन्छु न म, यहाँ पर्दो देखि यसो माथि जानुपर्छ क्या।
ल ल ए हेर्नुहोस् है जङ्गल घारी आनन्द आउने। आमामामा यो हो त हावा गर्दै, ओ my God गर्दै।
Oh my God! जिन्दगीमा त्यसरी हो साथी हो, रमाइलो चाहिँ गर्नुपर्छ, घुम्नु चाहिँ पर्छ है,
रमाइलो गर्नुपर्छ नि, रमाइलो।
फोटो खिच्नुपर्छ। बुढेसकालमा हेर्दा यति रमाइलो नलाग्ने भन्छ नि एउटा डाइलग चाहिँ।
अब यहाँदेखि दुईटा बाटो आउँदो रहेछ त, हामी त उतै होला नि, साखु जाने त उता।
यो त सिधा हो साथी जाने। मिनट देखाइरहेको छ अझै,
हाइवे बाटो हो। कति किलोमिटर?
मिनट देखाइरहेको छ अझै। अझै ठाउँ
अब साथीहरू अब गाउँ छिर्यौँ है हामी। बाटो राम्रो कस्तो हेर्नु न, राम्रो छ। ओ my God, गयो गयो।
होइन, गोकर्णेश्वर त यही बाटो आउँछ होला।
हजुर,
गोकर्णेश्वर त यही बाटो आउँछ जस्तो भन्छ।
गोकर्णेश्वर त यो बाटो होइन नि,
हो, यहाँदेखि क्या, यहाँदेखि माथि जानुपर्छ।
यतादेखि
ऊ यहाँ माथि त्यो जङ्गल घारीभित्र आइपुगेछ क्या, त्यहाँ राम्रो छ।
कस्तो राम्रो ठाउँ। तर हामी चाहिँ यो उकालै उकालो जानुपर्छ,
पेट्रोल पम्प त भत्काएको त उहीँ पनि छ।
जतै पनि हुनुपर्ने हो यहाँतिर त। यत्रोमा उकालो साखु जाँदैछौ, त्यहाँ बस एउटा अगाडि
ओ चढेन उकालो, उकालो चढेन।
झरेन। ओहो थली पुग्यो, थली साथीहरू। कस्तो राम्रो ठाउँ, पहाडी गाउँ, गाउँहरू कस्तो राम्रो।
हो रोड यहाँ
ओ my God, road हेर्नु न, रोड कस्तो राम्रो छ रोड। ओ कसरी उडाएको। हामी बिस्तारै जानुपर्छ, हतार पनि गर्नु हुँदैन।
ढिला अवस्था पुगिन्छ, हतार गरे भन्न सकिन्छ होइन।
बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिँदैन। यो अघिको कुन डुकहरू होला होइन। मौसम त यस्तै भयो भने ठिक हुन्छ है होइन, घाम पनि नलागोस्, पानी पनि नपरोस्।
डर लाग्ने भयो ल।
ओ my God, यहाँदेखि झन् स्कुल पनि बिदा भएछ। ओ आमामामा, पहाडी त पुरै गाउँ आएको अनुभव है।
साथी भने यहीँ होइन
साखु कहाँ यहाँ पुगेकै छैनौँ नि, थली मात्र नि।
हो र।
अझै पो छ त।
साथी पनि यतै काठमाडौँकै एरिया होइन त, जग्गाहरू किन्ने ठाउँ, किनमेल हुने ठाउँै होला।
काठमाडौँ नै हो। यतातिर जग्गाहरू सस्तो अलिक। ए हेर्नु न बाटो कस्तो ठुलो छ। पहाडी हेर्नुहोस् त साथीहरू, कस्तो राम्रो ठाउँ पहाडी। सर
तपाईँ खिचिराख्नु, म त हेर्न पाएको छैन।
ल खिच्दैछु। ओ my God, यस्तो राम्रो आनन्द आउने ठाउँ। गाडी बिग्रेछ।
साथी पुगेको छैन,
हजुर,
साथी पुगेको छैन।
अब कति किलोमिटर देखाएको छ?
खारी आनन्द साथीहरू, झन् पुरै गाउँ आएको अनुभव यता त।
गाउँ जाँदा गाउँ जानु नपर्ने रहेछ नि तर यतातिर आएर यसो किन हौ गाउँको धेरै याद आयो भने यतातिर आउँदा भइहाल्छ।
गाउँ जाँदा यतातिर गाउँको याद आयो भने त आनन्द पनि आउने है यता काठमाडौँ छोडेपछि।
काठमाडौँ त सास दिन्छ नि हौ, सास
काठमाडौँ त काठमाडौँ नै हो यो, तर पनि हेर्नु न उता
साखु अब चाहिँ साखु प्रवेश गरियो होला।
साखु
1 किलोमिटर रहेछ हजुर, 2 किलोमिटर।
2 किलोमिटर, साखु 2 बाख्राहरू अगाडि। घाम लाग्यो हो ठिक।
कहिले घाम यता अघि हामी त लोकल
ओ आम्मामा, पार पर हेर्नु न ठाउँ कस्तो राम्रो।
दामी दामी वेदर हेरी हेरी आएको हो त अनि।
ओ my God. हजुर
वेदर कस्तो छ यहाँको भनेर हेरी हेरी आएको हो त।
हो नि। आमामा रमाइलो ठाउँ है, रमाइलो।
अघि ड्रोन सुटमा हेरेको यही ठाउँ होइन र?
तर हेर्नु है त्यहाँ लोकेसन पनि उता फेरि हामी साखुदेखि उता उता जान्छौँ नि, कहाँदेखि छिर्नु पर्ने हो।
पछिल्लो आइपुग्ने मान्छे
यहाँ चाहिँ धेरै तरकारी खेतीहरू गरिन्छ।
काठमाडौँ जाने तरकारी
काठमाडौँ जाने तरकारी आलु खेती धेरै हुँदो रहेछ यता।
यहाँ आएर खेती गर्दा हुँदो रहेछ नि त,
जग्गा पनि सस्तो छ नि यहाँ।
खेती गर्ने
हेर्नु त ठाउँहरू पहाडी यस्तो तामाङ बस्ती धेरै होला यहाँ। लङ टुर बाइकमा हिँड्दा एकदम मजा है, रमाइलो हेर्दै जान पाइयो होइन,
राइडरलाई चाहिँ गाह्रो, पछाडि बस्नेलाई त आनन्द नि।
आनन्द।
सालु नदी, ल सालु नदी यता
साली नदी पनि 2 किलोमिटर अरे, धेरै मेला लाग्ने साली नदी। आमामामा धुलो मकैहरू,
गाउँ पनि दिएको पर्छ मलाई चाहिँ। अस्ति माथि सुन्दरी जल भन्दा नि यता चाहिँ धेरै गाउँ जस्तो लाग्यो।
यो रमाइलो छ नि यता है। अझै रमाइलो होला माथि हामी पुग्ने ठाउँमा।
झन्डै मिठो पसेको आएर यार।
केमा
यो त ढलानबाट देखाएको रहेछ, त्यो टाढो रोड निस्किरहेको छ क्या। यहाँ गाडी परेको भए त पाउँछ
हामी अनि पुग्थ्यौँ भन्ने पैसा नभएको बेला।
त्यहाँ हो, म्याप पनि देखिरहेको छ हौ।
यहाँ साकुवा होटल भन्ने पनि चलेको छ यहाँका अगाडि। अब साकुवा ए शङ्खरापुर प्राविधिक शिक्षालय रहेछ यो, यही हो साकुवा, साकुवा थकाली होटल क्या यो चलेको हो।
के हो त? कुन हो? ए यो
साकुवा स्वाद
ल विज्ञापन हानिदिउँ न त फेरि।
विज्ञापन किन गर्छ, हामीलाई खाना दिन्छन् र विज्ञापन गर्नु। बाटो फेरि सानो है यता, लोकेसन यतै देखाइरहेछ।
तर हाम्रो गाउँ पुगेको बाटो यत्रै हो के?
ए त्यो तल्लो होइन, यो पो त, यो रेस्टुरेन्ट साकुवा, यो रिसोर्ट, यहाँभित्र सबै हुन्छ यो रिसोर्टभित्र।
रिसोर्ट हो यो, रिसोर्ट के हुन्छ?
नुहाउने सबै उ छ, स्विमिङहरू होइन, रुमहरू कस्तो राम्रो राम्रो। बर्गर हाउस यहाँ पनि रहेछ
हो सर, बाटो यत्रै त
हाम्रोतिर
जोरपोखरी फिटिङको बाटो यत्रै होइन।
हो नि। ल पारी हेर्नु न झन् कस्तो राम्रो ठाउँ। वा पारी।
माथि जर्सी पौवातिर पानी आउँदैन कि क्या हो?
अब कति मिनट देखायो?
18 मिनट।
जर्सिङ पौवा, जर्सिङ पौवा
18 मिनट भनेको अब चारनदेखि कलमतिर पुग्यो।
आइपुग्यो है साकु त। साकु बस पार्क आइपुग्यो जस्तो लाग्यो। किरा पर्यो मुखमा,
त्यसमा खाइदिनु न।
मासु खान पाइन्छ कि क्या हो? किरा पर्यो साथीहरू मुखमा, मासु खान पाइने हो कि क्या हो? साकु बजार आइपुग्यौँ है हामी चाहिँ।
ल साँपी चाहिँ यस्तो रहेछ है, ठ्याक्कै हाम्रो फिटिङको कान्छी दोकान जस्तो पो रहेछ त।
साकु यस्तै छ है साथीहरू, हेर्नु है। आइ नपुग्ने साथीहरू हेर्नु साकु बजार।
घाम लागिरहेछ मस्त।
घाम चाहिँ यता लागिरहेछ, काठमाडौँमा पानी पर्दै थियो होइन अलिकति, यता घाम लाग्दैछ।
अब यो कार अगाडि लागेपछि दिमाग खराब हुन्छ कि फेरि।
बाटो सानो, कार अगाडि। साकु यो चाहिँ मलाई साकु चाहिँ हाम्रो फिदिम बजार जस्तो लाग्यो क्या। फिदिममा पनि यत्रै बाटो छ नि। उतादेखि आऊ
यहाँ लेफ्ट देखायो त।
यता होला।
ओए ओए
उता कि यता देखायो?
त्यति रोक्दाखेरि त्यति साह्रो
यता सोधौँ है मान्छेहरूलाई, यहाँ मान्छेहरूलाई सोधौँ न। दिदी जर्सिङ पौवा यतै हो? हो अरे। ओ माथितिर त पानी पो पर्ला पर्ला जस्तो त छ त अलिकति त। साकुको बस पार्क यो चाहिँ रहेछ यहाँ, यो यहाँ साकुको बस पार्क साथीहरू, बस पार्क यहाँ है साकु। उकालो लाग्यौँ अब हामी जर्सिङ पौवातिर। शीतल शीतल मौसम छ यहाँ। कस्तो मूर्ति मन्दिरहरू हेर्नुहोस् है, मन्दिरहरू मूर्तिहरू यहाँ कस्तो राम्रो। बस पनि जान्छ कि क्या हो जर्सिङ पौवा पनि?
जान्छ त नि। अस्ति बसमा आएको बस हाल्नु गऱ्यो।
होइन यस्तो लोकल बस नि,
ए लोकल त खै पनि
बस लोकल बस लागिरहेछ त नि।
रिजर्भ गरेर आएको।
हेर्नु न ठाउँ माथि सातुम्के जस्तै देखियो क्या। यता बाइक अलिअलि गरम गरम गर्दा हलिहाल्छ।
होइन नि, जिउ हल्लाए पनि माथि त्यो हात हल्लाउँछ।
अघि गिम्बल ल्याउनु पर्ने रहेछ, त्यो हल्लिँदैन थियो नि होइन।
भनेको त अस्ति पौवा 15 मिनट अझै मिनट डाँडा काटेरै जानुपर्छ त्यहाँ।
अब कति मिनट कति
यो खुल्ला बाटो
मकैहरू कस्तो।
मजाले फलिरहेको रहेछ त्यहाँ, ऊ त्यहाँ नासपाती।
कहाँ के
खिच्ने हुँदा फोन दुइटै माथि हातले गरेर पछाडि पल्टिन्छु र। तरकारी खेती साथीहरू, टर्नेल तरकारी, आम्मामा
यहाँ भिडियो बनाउनु आउनुपर्छ हौ सर। हो सर, भिडियो बनाउन लगाइदिन्छ स्कुटीको लागि।
आलुहरू। हजुर भिडियो अनि बोल्दैनन् होला नि उनीहरू।
किन उनीहरूको विज्ञापन हुँदा भए पनि बोल्दैन।
आम्मामा पिसहरू पनि रहेछ धेरै। ससुराली बनाउनु लायक ठाउँ रहेछ।
ल कल गरौँ त।
ससुराली बनाउनु पर्छ कि क्या हो यता? यो भिडियो हेर्दै हुनुहुन्छ भने कोही छ भने कमेन्ट गर्नुहोस् है यो ठाउँको। तर हेर्नुहुन्न होला, अहिले नै त भाइरल छैनौँ हामी।
यही भिडियो चाहिँ भाइरल बनाइदिनु होइन।
मेरो कार्यक्रममा चाहिँ हुनुहुन्छ साखुदेखि हेर्ने धेरै, युट्युबमा चाहिँ हुनुहुन्न होला। धान रोपेर धान रोप्नु भएको रहेछ मजाले धान। यहाँ धानहरू रोपिसक्नु भयो, गोड्ने बेला पनि भइसकेछ। पुरानै घर हेर्नुहोस् त काठमाडौँमा, पुरानै गाउँको जस्तो घर हेर्नुहोस् है। ओ घर कस्तो राम्रो, भरे फर्किँदा ल कस्तो राम्रो घर हौ।
यसरी रिल बनाउनु पर्छ हौ सर।
कभरै नगर्दो रहेछ, क्यामेरादेखि अलिक कभर गर्छ होला हौ। यो पिच यस्तोमा चाहिँ मजा हुन्छ, त्यो उमा ढलानमा चाहिँ किन उखाडेको?
ढलान खत्तम हो नि बाटो यहाँ।
पुरानै पुरानै घरहरू कस्तो राम्रो राम्रो घरहरू। ऊ माथि पनि हेर्नु, घर टिनले छाके घरहरू रहेछ। ऊ त्यहाँ एकछिन परतिरदेखि देखिन्छ।
हेर्नु न, जङ्गलको बिचमा बिचमातिर घर हो।
ऊ त्यहाँ हेर्नु न टिनको घर, ऊ माथितिर कस्तो राम्रो टिनको घरहरू यी
जङ्गलले पनि यसरी मान्यता, यहाँतिर जङ्गलले पनि यसरी मान्यता पाउँछ।
जङ्गलहरू। ल उकालो एकमा हाल्नु है,
त दुई तानिरहेको छ।
दुईमै तान्दैछ। ओ my God, जङ्गल घारी। अब कति मिनट छ?
अब 11 मिनट अब पुगिहाल्ने है।
पुग्यो पुग्यो जर्सिङ पौवा। अनि रिल्सहरू आउँछ है त्यहाँदेखि चाहिँ खतरा खतरा भिडियो।
देवेन्द्र लिम्बूको डान्स, देवेन्द्र लिम्बू जङ्गल
देवेन्द्र तिन्जुरेको
भन्दा कडा प्रवेशद्वार अरे। ल यो चाहिँ कहाँ हो? मन्दिर जाने बाटो रहेछ। यहाँ त सुकेटार गएको जस्तो पो भयो।
सुकेटा
उकालोमा गाडीले त तान्दो रहेछ क्या।
पिच त राम्रै गरेको रहेछ होइन, नत्र यो कच्ची भनेर त तान्न मुस्किल पर्थ्यो नि होइन।
बनाइदिन्छु बोल्ने यस्तो गरेर
नगर्नु भरे लडियो भने त जान्छ, खुट्टाहरू पिल्सेर जान्छ त यस्तोमा। बस लोकल बस नै कुद्ने रहेछ।
सायद पनि गाह्रो गाह्रो खालको ठाउँमा आइपुग्यो त हौ बस त। भिडियो खिचिरहेको आज। ला अनि बाटो त हामीले त छोडी पठाइयो त।
छोड्यौँ, यहाँ नेट नचलेर होला क्या।
ए होइन,
यही बाटो देखाएको छ नि त होइन त्योमा त। जङ्गल कट्नु पर्ने रहेछ क्या, थोरै जङ्गल।
खानेपानीको मुहान क्षेत्र अरे त्यहाँ चाहिँ। यस्तो चिसो ठाउँमा त फोनको चार्जहरू पनि पो आफै सक्छ पै। यो लोकेसनमा के रोड देखाएको हो,
के त्यो त रोड रोड के हेरेर हिँड्नु, के हेरेर हिँड्ने होइन।
निलो निलो देखाएको, सबै घुम्तीहरू भएको सबै देखाउँछ।
त्यो डाँडाभन्दा कहाँ बाटो त अरू देखाइरहेको छ, तर त्यो निलोमा चाहिँ आएर भिडियो
निलो निलोमा चाहिँ देखाउने ए हिँड्ने।
पानी आइरहने जस्तो छ त सर।
पानी खोइ अघि त घाम लाग्दै थियो तल साकुमा त,
पुरै ठाडो रहेछ, भरे आउँदा चाहिँ ओह्रालो
न्युटनमा पनि आउँछ होइन भरे।
हिँड्नु हुँदैन। आउनु त आउँछ,
ओ सल्लाह घारी आउन थाल्यो अब,
यतिमा बनाउनु पर्छ नि क्या त।
होइन माथि नै जाउँ न सल्लाह घारी कामना आयो भन्ने। ए त्यो भाग्य जस्तै यो भिडियो लाउने कि अगाडि, अनि ल हामी यस्तो ठाउँमा जाँदैछौँ भन्दै त्यहाँ भोइसको ओभर गर्ने, कोही नेपालीहरू पुग्नु भएको छैन गर्दै। होला। यो गोलाइ हेर्दा त इलामको 12 गोलाइ जस्तै लाग्यो हौ।
अब गाउँ जाँदा प्र्याक्टिस भयो मेरो यस्तो बाटोमा हिँड्नु।
गाउँ जाँदा प्र्याक्टिस, अनि सधैँ पनि प्र्याक्टिसै हो नि।
यस्तो बाटो त हिँडेको थिएन हौ काठमाडौँमा।
अनि सिन्धुलीको बाटोमा कसले चलाउनु भयो त नि?
जिन्दगीमा त अस्ति त कृष्णले
तपाईँले चलाउनु भएन?
म त चलाइन नि,
दिप्सनले मजाले चलाउँदो रहेछ। यो सिन्धुली त साह्रै केयर गरेर हिँड्नुपर्छ अरे त।
चलाउँछ नि पौला पाराले।
अनि बसहरू त्यहाँ त बसहरू पनि च्यापेर आउँछ, बाटो सानो छ। हो अर्को बस, पुरै ऊ बसहरू आउँदो रहेछन्, अनि लोकल बसहरू पनि।
अझै 6 मिनट डाँडै पो रहेछ त, यो माथि डाँडामा रहेछ क्या।
ओ माथिको डाँडा
अँ खानेपानी आउला कि
खानेपानी यहाँदेखि जान्छ कि क्या हो, धेरै कटुसहरू पनि पो पाउँछ कि क्या हो। मनै आनन्द हुने ठाउँ हो यो। मेरो फोनको चाहिँ चार्ज आफै सक्छ पो यस्तो चिसोमा त।
भिडियो बनाउने
त्यहाँ पुगिन्जेलसम्म भयो भने त अनि तपाईँकोमा भिडियो भइहाल्यो नि।
मेरोलाई यहाँ झन् लोकेसनको भिडियो गरेको भन्दा धेरै बेसी खान्छ थाहा छ।
तर तपाईँको आयो एन्ड्रोइडहरूले थाम्छ नि त धेरै। ओ my God, मैले सबै भिडियो गरिरहेको छु भरे काट्दै उ गर्ने है।
ल ल
कस्तो राम्रो राम्रो आइरहेछ भिडियो। चस्मा लाएर हेर्दा त राम्रो देखिरहेछ, झन् चस्मा खोलेर हेर्दा ल यस्तो आइपुग्यो जस्तो छ हौ। अब त कति मिनट देखायो अब?
4 मिनट।
4 मिनट भनेपछि त अझै टाढै छ क्या हो। केही खाने पनि बोकेर ल्याउँदा हुनेछ। यता त साह्रै महँगो होला है। ल गेट आइपुग्यौँ जस्तो छ। घर त रहेछ त यता पनि।
Welcome to Jarsing Pauwa. ए पुग्यो त लु।
Welcome to Jarsing पौवाको गेट। साथीहरू अब हामी छिर्यौँ है जर्सिङ पौवा।
जर्सिङ पावा प्रवेश गरियो है साथीहरू।
यस्तो घरहरू रहेछ जङ्गलको माथि माथि।